नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 गायत्रीनगरका 9 घरमा शुक्रबार डोजर चलाइएको छ। सरकारी जग्गा अतिक्रमण गरी बसोबास गरेको भन्दै वडा र विद्यालयको पहलमा शुक्रबार 9वटा घरमा डोजर चलाइएको हो। 40 सालदेखि बसोबास गर्दै आएका स्थानीयको बस्तीमा एक्कासी डोजरले हटाउन खोज्दा स्थानीय केही समय आक्रोशित भएका थिए। सरकारले आफूहरूलाई हेला गरेको भन्दै स्थानीय आक्रोशमा आएका थिए। आफ्नो घर कुनै हालतमा खाली नगर्ने र गर्न आउनेलाई जस्तो सुकै मूल्य चुकाउन तयार रहेको स्थानीयहरूले बताएका छन्। लामो समय बस्दा आफूहरूको लाल पूर्जा, बिजुली बत्ती र मालपोत समेत तिर्दै आएको उनीहरूले बताए। वडा कार्यालय र विद्यालयको दादागिरीले 75वटा घर विस्थापित हुने भएका छन्।
बिचरा उहाँ त हार्टको बिरामी हुनुहुन्छ है, मुटुको बिरामी हुनुहुन्छ, औषधि खाएको खाइरहनु बारेमा त्यो यो घरको मान्छेलाई।
राजनीतिक दबाव र विद्यालयको एकलौटी निर्णयले बस्ती नै सखाप हुने भएपछि स्थानीयवासीले आक्रोश व्यक्त गरेका छन्।
केही देखा छ यहाँ? कहिले पनि देखाएन वडा अध्यक्षले। तर यसले चाहिँ आफ्नो आफ्नो मान्छेलाई मात्रै घुसाएर सब काम आफ्नो आफ्नो मान्छेले मात्र गरेको। हामीसँग भन्नुहोस्, हामीसँग अहिले किन भाग्दै हिँडेको रहेछ यो मान्छे?
एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, खाली गरेर आएपछि आज खाली हुनुपर्छ, आज सबको खाली हुनुपर्छ।
कुनै सुविधा कुनै हामीलाई कुनै आउँदैन, आउँछ नि वार्डमा सब सुविधाहरू आउँछ।
हेर्नुहोस्, एक हुँदैन, दुई हुँदैन, यदि खाली गरेर आएको हो भने खाली सबैको गर्नु पर्यो, होइन भनेदेखि तपाईँको भनेदेखि आज चाहिनेको आफ्नो मतलब गरेर त भएन नि।
व्यवस्था गर्नु पर्यो, हामीलाई व्यवस्था गर्नु पर्यो।
स्थानीयवासीहरूसँग बिना सल्लाह दबावले बस्ती हटाउनु सरासर गलत कार्य भइरहेको स्थानीयको भनाइ छ। राज्यले जबरजस्ती बस्ती हटाए पनि आफूहरू बस्ती नछोड्ने स्थानीयले बताएका छन्। बस्ती घर हटाए पनि ज्यानलाई तिरपाल मुनि भए पनि जोगाउने स्थानीय शिवलाल शर्माले भन्नुभयो। वर्षौंदेखि बस्दै आएको बस्ती छोड्न नसकिने उहाँले बताउनुभयो।
भनेपछि अब खाली गरेर भत्काउनै पर्छ भने जबरजस्ती गर्नुभयो भने ठिक छ, खाली गरेर भत्काउनुहोस् त। हामीले के भन्ने भयो। र अब हामीलाई लाग्छ अब हामी तिरपाल मुनि यहीँ बस्छौँ, जाने ठाउँ छैन, 75 गर्छौँ, भत्काइदिन्छ, तिरपाल मुनि बस्छौँ, जाडले मरे मर्छौँ। कि हामीलाई मारेर फाल्नुपर्छ सरकारले, कि हामीलाई लाटपुर्जा सरकारले खोज्नुपर्छ, हामीलाई शरणार्थी बनाएर रुपियाँ कटाउनुपर्छ, इन्डिया जान्छौँ, कि सरकार त्यो गर्नुपर्छ। होइन भने तिरपाल यहीँ बस्छौँ, जे हुन्छ मार्छ यहीँ मार्छ, बचाउँछ यहीँ मार्छ, हामी यहाँबाट भागेर जाने ठाउँमा कोही छैन, हामी कहीँ जाँदैनौँ, कहीँ आतङ्की छैन, यहीँ बस्छौँ होइन, रुखमुनि बस्छौँ, के गर्ने त होइन। यति बेला चाहिँ अब मेरो एउटा मैले अस्ति कवितै भनेको थिएँ, हेर्नुहोस् सरले सुन्नुभयो। चुनाव आयो भोट माग्न पर्खिएर मैलाई बसे, भोट दिएँ चुनाव जिते फर्किएर मैलाई डसे। ऐलान यो जमिनमा बस्ने एउटा बास थियो, त्यसैमाथि जेनतेन गरी दिन बिताउने आशा थियो। ऐलानीको त्यो झुपटी मेरो निम्ति महल भयो, त्यसैलाई भत्काउने आज मेरै भोटको पहल भयो। कहिल्यै न्याय पाइएन हजुर, कहिल्यै न्याय पाइएन। जति भोट हाले पनि दाजुभाइ दिदीबहिनी सबैले ज्यान फाले पनि हामीले जनयुद्धमा लडेको, जनयुद्धमा हाम्रा 17-16।
राजाचोकमा रहेको आदर्श माध्यमिक विद्यालयको भवन नेपालगञ्ज नागरिक उड्डयन प्राधिकरण नेपालगञ्ज विमानस्थल कार्यालयले अधिग्रहण गर्ने भएपछि गायत्रीनगरमा सर्नुपर्ने बाध्यात्मक स्थिति सिर्जना भएको हुनाले दबावमा बस्ती खाली गराउन डोजर चलाएको स्थानीयले आरोप लगाएका छन्। नेपाल सरकारले 40 वर्षदेखि बसोबास गर्दै आएको प्रमाणित गरिसके पनि विद्यालय र राजनीतिक दलहरूको दबावले मनुमानी बस्ती हटाउन पहल गरिएको स्थानीयको भनाइ छ।
कपास जनतालाई भनेर भन्छौँ भनेपछि अहिले जनताको हालत के भइरहेछ भनेपछि अब के यो हो।
तर जनतालाई रोएर जनताको आँसु बच्चाको छातीमा डोजर चलाउने भनेको यही यहीँको नेताले के भनेको भोट हाल्ने बेलामा ए हजुर तिम्रो माथि डोजर हाल्नु त मेरो छातीमा डोजर हाल्नु भयो त आज उही व्यक्तिले डोजर ल्याएर हाल्यो कि यहाँ।
अहिले जनताको समस्या समाधान भयो। गाउँमा डोजर लगाउने, डोजर फाल्ने छ भने सबै फाल्नु। फाल्नै पर्नेछ भने हामी तयारी छौँ त भनिरहेछौँ।
कपट्टि ऐलानीलाई यिनीहरूले किता बनाए, किन बनाए?
जतिखेर पनि हामीलाई नोटिस लागेको पनि छ, तर हुनु पर्यो हामीलाई लाग्ने कहाँ,
तिन किता किन बनाए? कपट्टि पालपछि हामीले नापेर बनाएको हो, तर यिनीहरूले यही स्कुल पनि कहाँसम्म छ भने यिनीहरू नेताहरूलाई थाहा थिएन।
बस्ने कहाँ भनेर हामीलाई हुनु पर्यो ठाउँ।
राजा चौक स्थित विद्यालयको गायत्रीनगरमा 3 बिघा 4 कट्ठा 14 धुर जग्गामा वर्षौंदेखि सुकुम्बासी भूमिहीनका नाममा 76 घर परिवारले कब्जा गरी घर टहरा बनाएर बसेका छन्। तीमध्ये कतिपय त्यहाँ नबस्ने तर घर टहरा हालेर जग्गा भने ओगटेको पाइएको छ। घरमा नबस्ने परिवारलाई पहिलो प्राथमिकतामा राखी हटाउने सर्वपक्षीय बैठकले निर्णय गरेको स्थानीय एक अगुवाले बताउनुभयो। लामो समय अतिक्रमित जग्गा खाली गर्न गरिएको वडा र विद्यालयको हर प्रयास सफल हुन नसक्दा गृह मन्त्रालयको आदेश बमोजिम डोजर चलाएको स्थानीय एक नेताले बताए। यस्तै विद्यालयका प्रधानाध्यापक प्रकाश आचार्यले गायत्री नगरको जग्गा 2036 सालमा विद्यालयको नाममा रहेको जानकारी गराउनुभयो। करिब 10 वर्षदेखि विद्यालयको जग्गामा बसोबास गर्दै आएका स्थानीयलाई बारम्बार नबस्न आग्रह गर्दा पनि अटेरी गरी बसोबास गर्दै आएको प्रधानाध्यापक आचार्यले बताउनुभयो।
यो गायत्रीनगर स्थित जग्गा 2036 साल असारको 10 गते विद्यालयको नाममा श्रेष्ठता कायम भएको हो र तत्पश्चात हाम्रो पूर्जा बनेको हो र नियमित रूपमा हामीले यसको मालपोत तिर्दै आएका छौँ। र यो जग्गामा अतिक्रमण गरी यहाँ व्यक्तिहरू बसे सुकुम्बासीको नाममा र उहाँहरूलाई हामीले म आफै यहाँ 10 वर्षदेखि छु र मैले 10 वर्षदेखि यहाँ घर नबनाउनुहोस्, यहाँ नबस्नुहोस्, यो तपाईँहरूको होइन भनेर मैले भनिरहेको छु, तर उहाँहरूले मान्नु भएन र उहाँहरू नियमित रूपमा बसिराख्नु भएको छ। हामी विद्यालयको जग्गा आफ्नो हामी अन्त कहीँ टच गर्दैनौँ, तर विद्यालयको चार किल्ला हामी छोड्दैनौँ, होइन। यो 30 दिन हामी सूचना काट्यौँ र यो पहिलो चरणमा हामीले खाली भएका घरहरू र चाहिँ भाडामा दिएका घरहरू भत्काउने कार्यक्रम आज रहेको छ र यसपछि हामी फेरि प्रशासनसँग चाहिँ समन्वय गरेर अनि अन्य अन्य स्थानहरूमा बनेका यही विद्यालयभित्र बनेका ती घरहरू चाहिँ हटाउने हामी क्रमबद्ध कार्यक्रममा अगाडि बढिरहेका छौँ र विद्यालयको चार किल्लाभित्र हामी कुनै पनि घर यहाँ नरहने गरी विद्यालयले टोटल चाहिँ अधिग्रहण गर्ने गरी हामी अगाडि जान्छौँ र मलाई लाग्छ यो विवादित विषय होइन।
बारम्बार सूचना गर्दा पनि सुकुम्बासीको नाममा घर सुकुम्बासीले विद्यालयको जग्गा कब्जा गरेको उहाँले बताउनुभयो। यस्तै वडा नम्बर 20 का वडा अध्यक्ष कृष्ण कार्कीले 2036 सालमा विद्यालयको नाममा रहेको जग्गा सुकुम्बासीको नाममा 3 बिघा 7 कट्ठा 14 धुर कायम गरेको पूर्जामा उल्लेख रहेको वडा अध्यक्ष कार्कीले बताउनुभयो। भूमाफियाको नाममा जनताहरूलाई राखेको भन्दै उहाँले पहिलेदेखि बस्तीमा नबस्न आग्रह गर्दै आएको जानकारी गराउनुभयो।
आदर्श मावि राँझाको यो 2036 सालमा दर्ता भएको विद्यालयका नाममा पूर्जा भएको जग्गा हो। बाँके जिल्लाभरिका 44वटा विद्यालयले 2036 सालमा एकैचोटि तपाईँको पूर्जा पाएका छन् र यो 3 बिघा 14 कट्ठा 7 धुर जग्गा चाहिँ 3 बिघा 7 कट्ठा 14 धुर जग्गा चाहिँ हाम्रो यो विद्यालयका नाममा उहिलेदेखि तपाईँको चाहिँ दर्ता श्रेष्ठ रहेको जग्गा हो।
3 बिघा 7 कट्ठा 14।
र बिचमा 2051-52 सालको जनयुद्धकालमा त यो विद्यालयमा तपाईँको चाहिँ मान्छेहरूले तपाईँको अतिक्रमण सुरु गरे। प्रतिवाद गर्न सकिने अवस्था त्यतिखेर देखिएन। विद्यालयले आफ्नो भूमि फिर्ता लिनलाई डर त्रास धम्कीले पनि विवासदेखि लिएर अभिभावकहरूले बोल्न सकेनन्। त्यही सिलसिलामा बिचमा भूमाफियाहरू भूमि अधिकार मञ्चका नामबाट पैसा असुली गर्दै जनताहरूलाई यो ठाउँमा राखियो। राखिसकेपछि मैले योभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को निर्वाचन लड्दा पनि म पराजित भएँ। त्यतिखेर पनि मैले जनताहरूलाई भनेको थिएँ, विद्यालयको भूमि तपाईँको फिर्ता हुनुपर्छ, जसरी हुन्छ विद्यालयको भूमि हामी फिर्ता हुनुपर्छ, भोटको राजनीति गरिँदैन, विद्यालयको जमिन हामी फिर्ता लिन्छौँ। इभन हामी तपाईँहरूलाई तपाईँको चाहिँ सरकारी तथा गैर सरकारी निकाय र विभिन्न सरकारवाला निकायहरूको पहलमा उचित व्यवस्थापनका लागि पहल गर्छौँ भनेर मैले त्यतिखेर पनि भने। त्यतिखेर म विद्यालय व्यवस्थापन समितिको निर्वाचनमा पराजय भएँ। र त्यसपछि जब स्थानीय निकायको निर्वाचन भयो, निर्वाचन म पनि मैले उहाँहरूलाई भनेको छु, विद्यालयको जग्गा हो, बस्न पाउनुहुन्न, विद्यालय खाली हुनुपर्छ। 1400 बालबालिकाको भविष्यसँग मैले भोटको राजनीति गर्नु छैन, तपाईँले यो जग्गा खाली गर्नुपर्छ। यदि सत्य तथ्य वास्तविक सुकुम्बासीहरू देखिनुभयो भने स्थानीय सरकारले उहाँहरूको व्यवस्थापनका लागि पहल गर्छ भनेर नै मैले त्यतिखेर पनि उहाँहरूसँग भोट मागेको हुँ। विद्यालयको जग्गामा तपाईँहरूलाई पूर्जा बनाउँछु मैले भनेन। र 2.5 वर्ष करिबनको निर्वाचन पछिको समयमा मैले उहाँहरूसँग मिडिया मार्फत, पत्र पत्रिका मार्फत, विभिन्न सञ्चार माध्यम, विभिन्न भद्र भलादमी मार्फत, विद्यालय व्यवस्थापन समिति मार्फत हरेक निकायबाट उहाँहरूलाई मैले विद्यालयको जग्गा छोड्नका लागि अपिल गरेँ। वडाबाट पनि हामीले सूचना प्रवाहित गऱ्यौँ, तर उहाँहरूले कहिल्यै पनि त्यसलाई व्यवस्था गर्नुभयो। व्यवस्था गरिसकेपछि ठुलो लगानी वडा कार्यालयबाट हामीले पोहोर साल मात्रै 20-22 लाख रुपियाँ लगानी गरेर नालाको पाल्लोपट्टि हामीले वाल निर्माण गरेर माटो पटान गरेर करिबन हामीले 22 घर परिवारहरूलाई त्यहाँ सिफ्ट गर्नका लागि योजना बनायौँ र सहरी विकास मन्त्रालयबाट भवन डिभिजनबाट सुरक्षित आवास कार्यक्रम अन्तर्गत 18 जनालाई 50,000का दरले पैसा पनि तपाईँको हाल्न लगायौँ र अहिले उहाँहरू 18-22 घर तपाईँको चाहिँ आज भोलिबाट त्यहाँ सिफ्ट हुँदै हुनुहुन्छ। बाँकी रहेका घरहरूका हकमा पनि गृह मन्त्रालयले विद्यालयको जग्गा खाली गर्नु भनेर परिपत्र गरिसकेपछि सिडिओ साहबले हामीलाई बोलाउनु भएको थियो। सर्वदलीय सर्वपक्षीय बैठकको आह्वान गर्नुभएको थियो। सर्वदलीय सर्वपक्षीय बैठकमा पनि हामीले तपाईँको चाहिँ यो ढिला नगरिकन हाम्रो विद्यालयको भूमि हामीले फिर्ता पाउनु पर्यो र राज्यले तपाईँको चाहिँ वास्तविक सुकुम्बासीको तपाईँको पहिचान गरी उनीहरूलाई व्यवस्थापनका लागि पनि पहल गरिनुपर्छ भन्ने हामीले माग राखिसकेपछि अबको 1-1.5 महिनामा आदर्श मावि राजामा अवस्थित विद्यालय एयरपोर्टको नियन्त्रणमा जाँदैछ, अतिक्रमणमा जाँदैछ। 1400 बालबालिकाको भविष्य तपाईँको चाहिँ गाँसिएको हुनाले हामीले एकदमै हतारमा निर्णय लिनुपर्ने भएको हुनाले पनि पब्लिकको व्यवस्थापन सँगसँगै तपाईँको चाहिँ विद्यालयको भूमिलाई खाली गर्नुपर्छ भन्ने अभियानमा हामी लाग्यौँ र सर्वदलीय र सर्वपक्षीय निर्णयमा पनि हामीले पहिलो चरणमा एक हप्तामा तपाईँको चाहिँ खाली रहेका घर टहरा एक नम्बरमा हामीले वास्तविक मान्छेहरूको तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलन गरिसकेपछि एउटा फर्मेटमा उहाँहरूलाई टाप लगाउने, नेपाल अधिराज्य पनि कहीँ पनि जग्गा जमिन देखिएको खण्डमा स्वतः नेपाल सरकारको हुनेछ भन्ने कागजमा साइन गराउने, साइन गराइसकेपछि दोस्रो स्टेपमा तपाईँको चाहिँ खाली रहेका घर बनाएका तर मान्छे नबसेका खाली रहेका र भाडामा आफूले घर बनाउने, आफू नेपालगञ्ज बस्ने, दाङ बस्ने, कोहलपुर बस्ने, तर यहाँ चाहिँ भाडामा दिएका घरहरूलाई तपाईँको चाहिँ एक हप्ताको सूचना निकालेर एक हप्तामा उनीहरूलाई खाली गराउने भन्ने हाम्रो सर्वदलीय र सर्वपक्षीय निर्णय अनुसार हामीले हिजो नै खाली गर्नुपर्ने हो, तर जनताको माग अनुसार एक दिन थप गरिदिनु पर्यो भन्ने कुरा आइसकेपछि हामीले एक दिनका लागि पुनः सूचना निकालेर चाहिँ एक दिन थपेर आज तपाईँको चाहिँ खाली भएका यहाँहरूले देख्नु भएको छ। हामीले कोही सत्य तथ्य मान्छे अहिले एकजना दिदी रुनु भएको छ, तपाईँहरूलाई सबैलाई पीडाको कुरो हो, तर पनि उहाँको घर पछाडितिर हो, उहाँ त्यो दाङको मान्छेको घरमा बस्नुहुन्थ्यो। अब खै कसको चढाइमा लागेर उहाँ रुनुभयो कराउनु भयो त्यो त मलाई पनि थाहा छैन, तर उहाँको घर हामीले छोएका छैनौँ। अहिले तपाईँले सर्वे गरिसक्नुभयो होला, कुनै पनि घरमा तपाईँको चाहिँ हामीले मान्छेलाई सडकमा बस्नुपर्ने परिस्थिति गरिकन डोजर लगाएका छैनौँ। सत्य तथ्य यही हो, स्कुलको भूमि हो, स्कुलको भूमि हामीले चाहिँ यही वर्ष अबको 15 दिनपछि सबै घरहरू हामी खाली गराउने अभियानमा जान्छौँ।
वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने निर्णय भइसकेको छ, उहाँले भन्नुभयो। जनतालाई बारम्बार छलफल, सूचना र मौखिक जानकारी गराउँदा पनि अटेरी गरेका छन्। वास्तविक पीडितको लागि वैकल्पिक बाटो पनि खोजेको उहाँले बताउनुभयो। केहीको लागि व्यवस्थापन भइसकेको छ, अरूलाई पनि व्यवस्थापन गर्ने उहाँले जानकारी गराउनुभयो। 1400 बालबालिकाको भविष्यमाथि भोटको राजनीति गर्न मलाई रहर नभएको उहाँले स्पष्ट पार्नुभयो। शुक्रबार पहिलो चरणमा 9वटा खाली मान्छे बसोबास नगर्ने घर हटाउने र बाँकी घर 7 दिनभित्र हटाउने सर्वपक्षीय निर्णय भएको विद्यालयले जनाएको छ। शुक्रबार कल्पना गौतम, जयराम थारू, भीम बुढा, कृष्णबहादुर थारू, प्रेम भिका, जुल्फकार मनिहार लगायतको घर डोजर लगाएर हटाइएको छ।